रोहित सर के हो यार, रोहित सर पनि के भन्ने हो, रोहित भाइ के हो यार, तिमीले कहिले म्याच नजिताउने भयो यार, क्याप्टन भएर हेत्तेरी यार बर्बादै भएर इम्पोर्टेन्ट म्याच हार्यो यार तिम्रो कारणले यार, के भन्ने यार। ओडिआईमा क्याप्टन भएर यार 4वटा म्याच खेल्दाखेरि तिमीले 50 रनभन्दा माथि बनाएको थिएन यार, 50-60 रनभन्दा माथि बनाएको छैन 4वटा म्याचमा जम्मा। ओडिआई ठिकै छ, रोहित भाइले गर्दैन, ओडिआईमा अब त्यति रन बन्दैन, नेपालभन्दा बाहिर गएपछि अलिक गाह्रो हुन्छ, हाम्रो क्याप्टन राम्रो छन् भनेको त खोइ त यार। T20 हो नि यो त यार, T20मा तिमीले यो फिनिस गर्नुपर्ने म्याच हो आजको, तिमी क्याप्टन भएर। वाह यार वाह, के भन्ने, त्यो त फिनिस हुन सकेन, कमसेकम तिमीले त्यत्तिकै अलिअलि रन बनायौ छोडेर गयौ, ठिक छ। नन्दन यादवले यार हिजो आएको एउटा मौका अस्ति दिएको थियो, आज अर्को मौका दिएको, दुईवटा मौका दिएछ तिमीहरूले, तिमी क्याप्टन हो नि, तिमीले दुईवटा मौका दिए, उसले उसको कारणले आज म्याच जिताइसकेको थियो क्या यार, उसले सुपर ओभरसम्म उसले लगेको हो, बाँकी त तिम्रो क्याप्टन्सी थियो नि त यार। पहिला तिमीले ल भुर्तेलाई पठाएको थियो, 20 रनको टार्गेट दिएका थिए, ठिकै थियो यार, उसले 20 बनायो तर ठिकै छ यार। के हो यार त्यहाँपछि, अनि त्यहाँपछि आफै आउने एरीलाई बोलाएर अनि फेरि यार के भन्ने हो यार, जितिसकेको म्याच यार, के भन्ने हो यार। एक त यार बलिङ गर्नको लागि सन्दीपलाई पठाउनु पर्थ्यो, त्यो पनि भएन, ल ठिकै छ। त्यहाँपछि लास्टमा के हो यार, माटो लास्टमा ए मै हान्छु भनेर तातेर आउनाले हान्यो होइन, जिरोमा आउट, थुक्क जिन्दगी माटो नि विजेतै भयो आज त, विजेतै भयो यार। यति गाली गरेको हामी 15-20 जना बसेर टिभीमा हेरेको, हेर रोहित भाइ तिमीलाई यति गाली गरे नि तिमीलाई यार, त्यो भन्न उ नै छैन कि। अब तिमी नेपालको लागि खेल्ने मान्छे हो, हामी इज्जत गर्छौँ, क्याप्टन हो, अब क्याप्टन भन्दा पनि नेपालको लागि खेल्ने हो तिमीले, हामी इज्जत गर्छौँ। तर यार यो त विजेतै भयो कि एकदम नराम्रो गरी हराइदियो क्या तिमीले चाहिँ आज जितेको म्याच यार। तिमीले त आज पनि हराइसकेको थियो, आज लागेको थियो हाम्रो क्याप्टन फर्ममा आए आज एउटा म्याच चाहिँ जिताउँछन् आज भन्ने थियो, अह आजको म्याच पनि जिताउने बेलामा छोडेर गएको थियो, त्यही पनि नन्दन यादवको कारणले सुपर ओभरसम्म पुर्याइदिएको थियो। त्यही पनि तिमीले यार तिम्रो क्याप्टन्सीमा त्यही पनि चेस हुन सकेन यार, कस्तो आउट कसरी भयो, जिरोमा आउट यार, जिरोमा एक रन पनि बनाएन हौ, पहिलो बलमै आउट तिमी त। ए त्यहाँपछि अनि लास्टमा नयाँ मान्छेलाई ल्याएको छ यार, के सिंहलाई, नयाँ मान्छेलाई यार सुपर ओभरमा ल्याएर हालिदिएको छ यार। पहिलो बल खाली, दोस्रो बल खाली, तेस्रोमा ऊ पनि आउट। पहिला तिमी त गइहाल्यौ, त्यहाँपछि ऊ पनि गयो, सिद्धियो, अनि जिरोमा अल आउट। वाह यार वाह, आज यार एकदमै कति गाली गरेँ नि रोहित भाइ, म तिमीलाई सम्मान गर्छु, म एकदम तिम्रो फ्यान हो यार, मभन्दा भाइ होला कि भाइ नै हो, एकदम ठुलो फ्यान म यार। रोहित भाइले गरेको हो नि यार, यहाँ चाहिँ चौका छक्का माया टोक्ने यो ग्राउन्डमा तिम्रो कारणले बर्सिन्थ्यो, त्यत्तिकै क्याप्टन पनि भएन। तर यार के हो यार आजकल यार धेरै टाइम बस्छ। हाम्रो एरी दिपेन्द्र सिंह एरी भाइस क्याप्टन बनाइदिएको छ अहिले, यसैको लागि भाइस क्याप्टन बनाएको एरीलाई भाइस क्याप्टन हेरेर भाइस क्याप्टनले दियो यार, के भन्ने हो यार। न त रन बन्छ, 3 रन बनाएर आउट हुन्छन् भाइस क्याप्टन। क्याप्टनको हालत यस्तो छ यार, जिरोमा आउट हुन्छ सुपर ओभरमा। पहिला खेलेर गएकै थियो, त्यो एकपल्ट नआएको भयो नि त कमसेकम यार, अर्कोले बनाउँथ्यो कि यार। आजको क्याप्टन्सी पनि खत्तम, तिम्रो त्यो के भन्ने यार, सबै खत्तम यार, आज त भएन यार। रोहित भाइ यार ओडिआईमा त अब असम्भवै छ, वर्ल्ड कप क्वालिफाई हुनको लागि हामीलाई ओडिआईमा असम्भवै छ, 8वटामा 8वटै गेम जित्नुपर्छ कमसेकम। T20मा त यस्तै भयो भने त T20मा कसरी क्वालिफाई हुने वर्ल्ड कपमा यार, T20मा पनि हुँदैनौँ हामी यस्तो पाराले त के। मलाई फ्यानको फुल सपोर्ट छ, क्यान बोर्डले यत्रो सपोर्ट छ तिमीहरूलाई यार। अहिले त पहिला ल दुःखले खेल्यौँ मान्छौँ, तर अहिले त तिमीहरूलाई त यार फुल सपोर्ट छ नि, क्यान बोर्डको फुल सपोर्ट छ यार, फ्यानको फुल सपोर्ट छ, त्यस्तो अस्ट्रेलियाको कोच ल्याएर दिएको छ, के चाहियो त्यहाँभन्दा बढी हाम्रो खेलाडीलाई, हाम्रो तिम्रो टिमलाई भनौँ न क्याप्टन, तिम्रो टिमलाई, तिमी क्याप्टन हो, तिम्रो टिमलाई अरू चाहियो चाहिँ के होइन? अरू एक नम्बर कोच, एक नम्बर can board जे चाहियो त्यही गरिराखेको छ, ग्राउन्ड त्यस्तो त्यस्तो ट्युब ग्राउन्ड बनाइराखेको छ, हर चिजबाट कस्तो क्याप्टन चाहियो, कस्तो कोच चाहियो, यो अस्ट्रेलिया कोच, अस्ट्रेलियन कोच, अब उसले बङ्गलादेश, अफगानिस्तान, USA हर देशको टिम जसलाई पनि माथि नै पुर्याएका छन् यार। अब कोचले मात्रै अब त्यो ल्याएर दबाई खानिदिने कुरा त होइन, बिरामी भएको भए पो ल्याएर दबाई खाँदै ठिक हुन्छ भन्ने यार, सम्हालिने भने खेल्ने भनेको त खेलाडीले हो यार, कोचलाई दोष छैन यार। दोष भनेको आजको म्याचमा चाहिँ रोहित भाइ तिमीलाई नै हो क्या कसम यार। यति गाली गरे हामीहरू टिभीमा हेर्नेहरूले त, हाम्रो साथीहरूले यति गाली गरे, यति मन दुखाए तिमीप्रति, यति गुनासो गरे, भनेदेखि जसले त्यहाँ लाइभ हेरिराखेको छन् यार, त्यो 500-600 600भन्दा बढी मान्छेहरू त्यहाँ छन् ग्राउन्डमा, तिमीहरूलाई हेऱ्यो भने तिनीहरूले कति गाली गर्यो होला नि त यार तिमीलाई गाली गरे आज कसम भएदेखि। अरूलाई नन्दन यादवले हेर कस्तो खेलेको यार, दुईवटा मौका दियो नन्दन यादवले जम्मा, अस्ति ओडिआईमा एकचोटि, यो सेकेन्ड हो, हेर कस्तो छ खेल यार। यो हो नि त खेलाडी भनेको त यार, सिरियसली भएर खेल्ने यार। हाम्रो अरू।